यो फिर्ता गर्न मिल्छ कि नाइ भनेर कसरी प्रश्न गर्ने? Can I return it or not? Can I return it or not? केही सामान किन्नु अघि नमन पर्न पनि सक्छ, केही खराबी हुन सक्छ, त्यसैले फिर्ता गर्न मिल्छ कि मिल्दैन भनेर अगाडि नै सोधेको। Can I return it or not? फिर्ता गर्नु त एउटा कुरो, अब साट्न चाहिँ मिल्छ कि मिल्दैन कसरी सोध्ने? Can I exchange this? फिर्ता गर्नु रिटर्न, साट्नु exchange. Can I exchange this? मिल्छ तर बिल चाहिन्छ, कसरी भन्ने? Yes, but we need the bill. Yes मतलब मिल्छ साट्न, तर के चाहिन्छ? बिल चाहिन्छ। But we need the bill. हुन्छ, म यो लिन्छु भन्न Okay, I'll take it. Okay, I'll take it. केही सामान किन्दा अलि महँगो लाग्छ तपाईलाई यो सामान भने, यो त अलि महँगो रहेछ भन्नुहुन्छ। अङ्ग्रेजीमा It's a bit expensive भन्ने। It's a bit expensive. महँगो एक्सपेन्सिभ, अलि महँगो a bit expensive. अलि सस्तो देखाउनुहोस् भन्नुहुन्छ तपाईँ पसलेलाई। Show me something cheaper. अलि सस्तो cheaper. Show me something cheaper. सस्तोमा यो छ भन्छ पसलेले। This is the cheap one. This is the cheap one. चिपवाला देखाए पनि तपाईलाई त्यति चित्त बुझेन, यो भन्दा राम्रो देखाउनुहोस् भन्नुहुन्छ। Show me something better than this. यो भन्दा राम्रो, something better than this. Show me something better than this. के म यो लाएर हेर्न सक्छु भनेर म सोध्छु है त। एउटा कपडा मलाई मन परेको छ कपडा स्टोरमा, त्यो अब यसो ट्राई गर्न मन लाग्यो। Can I try this on भनेर सोधिन्छ। Can I try this on? हुन्छ, लाउनुहोस् भन्न के भन्न सकिन्छ? Sure, you can try it अथवा sure, go ahead. लाएर हेर्ने कोठा कहाँ छ अथवा ट्रायल रुम कता छ? Where is the trial room? सजिलै। ऊ त्यहाँ बायाँतिर भन्ने चाहिँ कसरी त? ऊ त्यहाँ भन्न over there, बायाँतिर भन्न to the left, दुईटैलाई जोडेर भन्दा over there to the left. के यसमा कुनै छुट छ भनेर कसरी सोध्ने? Is there a discount on this? केही सामान किन्नु अघि डिस्काउन्ट मागेको, यसमा कुनै डिस्काउन्ट छ? Is there a discount on this? 10% छुट छ भन्न Yes, there is a 10% discount. Yes, there is a 10% discount. के यो टिकाउ छ अथवा के यो टिक्छ भनेर चाहिँ कसरी सोध्ने? एकदम ध्यान दिनुपर्ने कुरा यो केही लुगा किन्दा। Is it durable? टिकाउ, durable. Is it durable? यो त वर्षौं टिक्छ। कसरी भन्ने? Yes, it lasts for years. Yes, it lasts for years. म लगाएर हेरौँ अथवा लगाएर हेर्न सक्छु भनेर सोध्न Can I try it on? Can I try it on? अवश्य, ट्रायल रुम उ त्यहाँ छ भन्न Of course, the trial room is right there. उ त्यहाँ अथवा उ त्यहीँ, right there. Of course, the trial room is right there. जम्मा कति भयो अथवा टोटल कति भयो भनेर कसरी सोध्ने? What's the total अथवा what is the total? मात्र 1850 रुपैयाँ भनौँ एउटा उदाहरण, 1850 rupees only. फेरि 1850 rupees only. के तपाईँ यो किन्न चाहनुहुन्छ भनेर सोध्न Would you like to buy it? Would you like to buy it? मानौ अब साइज चाहिँ गलत छ, यो साइज मिलेन, यो गलत साइज हो भन्न No, it's the wrong size. No, it's the wrong size. मलाई यो खासै सुहाएन हौ, कसरी भन्ने होला? It doesn't really suit me. सुहाउनु भनेको चाहिँ सुट गर्नु हो, नसुहाउनु चाहिँ doesn't suit.
It doesn't really suit me. अरू कुनै देखाउनु भन्न Show me another one. Show me another one. यो सानो साइजमा छ भनेर कसरी सोध्ने? Do you have it in a smaller size? केही कपडा किन्दै हुनुहुन्छ, तपाईलाई अलि सानो साइजमा चाहियो, त्यसैले Do you have it in a smaller size भनेर तपाईले सोध्नुहुन्छ। अब ठुलो साइजमा पनि त चाहिन सक्छ। के यो ठुलो साइजमा छ त? तपाईहरुसँग यो ठुलो साइजमा छ भनेर सोध्न Do you have it in a larger size? सानो साइजमा स्मलर साइज, अलि ठुलो साइजमा larger size. Do you have it in a larger size? पसलेले भन्छ छ, एकैछिन पर्खनुहोस्। Yes, one moment अथवा yes, one moment please. यो हुन्छ होला तपाईलाई भनेर अर्कै साइजको आयो। This might fit you. यो तपाईलाई फिट हुन सक्छ। This might fit you. केही आइटम अब यो सेलमा छ हो भनेर सोध्न Is this on sale भनेर सोध्ने। Is this on sale? आज सेल चलिरहेको छ भन्न Yes, it's on sale today. अब आज सेल चलिरहेको छ को ठ्याक्क चाहिँ Yes, there is a sale going on today हो, तर yes, it's on sale today मात्र भन्दा पनि हुन्छ, ठ्याक्कै एउटा कुनै आइटमको कुरा गर्दा। यो कुन साइज हो भनेर अब कसरी सोध्ने? What size is this? What size is this? मानौ मिडियम साइज हो। This is medium size. Medium size हो। It is medium size. मानौ अब टी सर्ट किन्दै हुनुहुन्छ। यो टी सर्टको कति हो, मूल्य कति हो सोध्न How much for this T-shirt अथवा How much does this T-shirt cost? सजिलो चाहिँ How much for this T-shirt? अर्को तरिका है, यो टी सर्टको मूल्य कति हो भनेर अझै लम्ब्याएर सोध्ने हो भने What's the price of this T-shirt? What's the price of this T-shirt? यो लामो तरिका भनिरहनु पर्दैन, बुझेको चाहिँ राम्रो। यी जुत्ताहरूको मूल्य कति हो भन्न How much for these shoes? How much for these shoes? केही कुरा अब तपाईलाई अर्कै रङमा चाहियो है त, यो निलो रङमा छ भनेर सोधौँ है मानौ। Is it available in blue अथवा is it available in the color blue? यसमा पाइन्छ, यसमा छ भनेर सोध्न is it available को प्रयोग गर्ने। यसको मूल्य कति हो अथवा यसको कति हो भनेर कुनै पसलमा जाँदा सोध्न अब How much is this अथवा How much for this, दुई तरिका है त। How much is this? How much for this? मानौ एउटा उत्तर, यसको 100 रुपियाँ हो अथवा यसलाई 100 रुपियाँ पर्छ। It costs 100 rupees. लेख्दा RS लाई नम्बरको अगाडि लेखिए पनि बोल्दा चाहिँ पछाडि राखेर बोल्ने। It's 100 rupees अथवा it costs 100 rupees. यसलाई कति पर्छ अथवा यसलाई कति पैसा पर्छ भनेर फेरि अब अर्को सामान किन्न जाँदा How much does it cost? How much does it cost? अब मानौ यसको चाहिँ 500 रुपैयाँ हो। यसको मूल्य 500 रुपैयाँ हो भन्न It costs 500 rupees अथवा It's 500 rupees. यो फिर्ता गर्न मिल्छ कि नै भनेर कसरी प्रश्न गर्ने? Can I return it or not? Can I return it or not? केही सामान किन्नु अघि नमन पर्न पनि सक्छ, केही खराबी हुन सक्छ, त्यसैले फिर्ता गर्न मिल्छ कि मिल्दैन भनेर अगाडि नै सोधेको। Can I return it or not? फिर्ता गर्नु त एउटा कुरो, अब साट्न चाहिँ मिल्छ कि मिल्दैन कसरी सोध्ने? Can I exchange this? फिर्ता गर्नु रिटर्न, साट्नु exchange. Can I exchange this? मिल्छ तर बिल चाहिन्छ, कसरी भन्ने? Yes, but we need the bill. Yes मतलब मिल्छ साट्न, तर के चाहिन्छ? बिल चाहिन्छ। But we need the bill.
हुन्छ, म यो लिन्छु भन्न Okay, I'll take it. Okay, I'll take it. केही सामान किन्दा अलि महँगो लाग्छ तपाईलाई यो सामान भने यो त अलि महँगो रहेछ भन्नुहुन्छ। अङ्ग्रेजीमा It's a bit expensive भन्ने। It's a bit expensive. महँगो एक्सपेन्सिभ, अलि महँगो a bit expensive. अलि सस्तो देखाउनुहोस् भन्नुहुन्छ तपाईँ पसलेलाई। Show me something cheaper. अलि सस्तो cheaper. Show me something cheaper. सस्तोमा यो छ भन्छ पसलेले। This is the cheap one. This is the cheap one. चिपवाला देखाए पनि तपाईलाई त्यति चित्त बुझेन, यो भन्दा राम्रो देखाउनुहोस् भन्नुहुन्छ। Show me something better than this. यो भन्दा राम्रो। Something better than this. Show me something better than this. के म यो लाएर हेर्न सक्छु भनेर म सोध्छु है त। एउटा कपडा मलाई मन परेको छ कपडा स्टोरमा, त्यो अब यसो ट्राई गर्न मन लाग्यो। Can I try this on भनेर सोधिन्छ। Can I try this on? हुन्छ, लाउनुहोस् भन्न के भन्न सकिन्छ? Sure, you can try it अथवा sure, go ahead. लाएर हेर्ने कोठा कहाँ छ अथवा ट्रायल रुम कता छ? Where is the trial room? सजिलै। ऊ त्यहाँ बायाँतिर भन्ने चाहिँ कसरी त? ऊ त्यहाँ भन्न over there, बायाँतिर भन्न to the left, दुईटैलाई जोडेर भन्दा over there to the left. के यसमा कुनै छुट छ भनेर कसरी सोध्ने? Is there a discount on this? केही सामान किन्नु अघि डिस्काउन्ट मागेको, यसमा कुनै डिस्काउन्ट छ? Is there a discount on this? 10% छुट छ भन्न Yes, there is a 10% discount. Yes, there is a 10% discount. के यो टिकाउ छ अथवा के यो टिक्छ भनेर चाहिँ कसरी सोध्ने? एकदम ध्यान दिनुपर्ने कुरा यो केही लुगा किन्दा। Is it durable? टिकाउ, durable. Is it durable? यो त वर्षौं टिक्छ। कसरी भन्ने? Yes, it lasts for years. Yes, it lasts for years. म लगाएर हेरौँ अथवा लगाएर हेर्न सक्छु भनेर सोध्न Can I try it on? Can I try it on? अवश्य, ट्रायल रुम उ त्यहाँ छ भन्न Of course, the trial room is right there. उ त्यहाँ अथवा उ त्यहीँ, right there. Of course, the trial room is right there. जम्मा कति भयो अथवा टोटल कति भयो भनेर कसरी सोध्ने? What's the total अथवा what is the total? मात्र 1850 रुपैयाँ भनौँ एउटा उदाहरण, 1850 rupees only. फेरि 1850 rupees only. के तपाईँ यो किन्न चाहनुहुन्छ भनेर सोध्न Would you like to buy it? Would you like to buy it? मानौ अब साइज चाहिँ गलत छ, यो साइज मिलेन, यो गलत साइज हो भन्न No, it's the wrong size. No, it's the wrong size. मलाई यो खासै सुहाएन हौ, कसरी भन्ने होला? It doesn't really suit me. सुहाउनु भनेको चाहिँ सुट गर्नु हो, नसुहाउनु चाहिँ doesn't suit. It doesn't really suit me. अरू कुनै देखाउनु भन्न Show me another one. Show me another one. यो सानो साइजमा छ भनेर कसरी सोध्ने? Do you have it in a smaller size? केही कपडा किन्दै हुनुहुन्छ, तपाईलाई अलि सानो साइजमा चाहियो, त्यसैले do you have it in a smaller size भनेर तपाईले सोध्नुहुन्छ। अब ठुलो साइजमा पनि त चाहिन सक्छ। के यो ठुलो साइजमा छ त? तपाईहरुसँग यो ठुलो साइजमा छ भनेर सोध्न do you have it in a larger size? सानो साइजमा स्मलर साइज, अलि ठुलो साइजमा larger size. Do you have it in a larger size?
पसलेले भन्छ छ, एकैछिन पर्खनुहोस्। Yes, one moment अथवा yes, one moment please. यो हुन्छ होला तपाईलाई भनेर अर्कै साइजको आयो। This might fit you. यो तपाईलाई फिट हुन सक्छ। This might fit you. केही आइटम अब यो सेलमा छ हो भनेर सोध्न is this on sale भनेर सोध्ने। Is this on sale? आज सेल चलिरहेको छ भन्न yes, it's on sale today. अब आज सेल चलिरहेको छ को ठ्याक्क चाहिँ yes, there is a sale going on today हो, तर yes, it's on sale today मात्र भन्दा पनि हुन्छ, ठ्याक्कै एउटा कुनै आइटमको कुरा गर्दा। यो कुन साइज हो भनेर अब कसरी सोध्ने? What size is this? What size is this? मानौ मिडियम साइज हो। This is medium size. Medium size हो। It is medium size. मानौ अब टी सर्ट किन्दै हुनुहुन्छ। यो टी सर्टको कति हो, मूल्य कति हो सोध्न how much for this T-shirt अथवा how much does this T-shirt cost? सजिलो चाहिँ how much for this T-shirt. अर्को तरिका है, यो टी सर्टको मूल्य कति हो भनेर अझै लम्ब्याएर सोध्ने हो भने what's the price of this T-shirt? What's the price of this T-shirt? यो लामो तरिका भनिरहनु पर्दैन, बुझेको चाहिँ राम्रो। यी जुत्ताहरूको मूल्य कति हो भन्न how much for these shoes? How much for these shoes? केही कुरा अब तपाईलाई अर्कै रङमा चाहियो है त, यो निलो रङमा छ भनेर सोधौँ है मानौ। Is it available in blue अथवा is it available in the color blue? यसमा पाइन्छ, यसमा छ भनेर सोध्न is it available को प्रयोग गर्ने। यसको मूल्य कति हो अथवा यसको कति हो भनेर कुनै पसलमा जाँदा सोध्न अब how much is this अथवा how much for this, दुई तरिका है त। How much is this, how much for this. मानौ एउटा उत्तर, यसको 100 रुपियाँ हो अथवा यसलाई 100 रुपियाँ पर्छ। It costs 100 rupees. लेख्दा RS लाई नम्बरको अगाडि लेखिए पनि बोल्दा चाहिँ पछाडि राखेर बोल्ने। It's 100 rupees अथवा it costs 100 rupees. यसलाई कति पर्छ अथवा यसलाई कति पैसा पर्छ भनेर फेरि अब अर्को सामान किन्न जाँदा how much does it cost? How much does it cost? अब मानौ यसको चाहिँ 500 रुपियाँ हो। यसको मूल्य 500 रुपियाँ हो भन्न it costs 500 rupees अथवा it's 500 rupees. यो फिर्ता गर्न मिल्छ कि नै भनेर कसरी प्रश्न गर्ने? Can I return it or not? Can I return it or not? केही सामान किन्नु अघि नमन पर्न पनि सक्छ, केही खराबी हुन सक्छ, त्यसैले फिर्ता गर्न मिल्छ कि मिल्दैन भनेर अगाडि नै सोधेको। Can I return it or not? फिर्ता गर्नु त एउटा कुरो, अब साट्न चाहिँ मिल्छ कि मिल्दैन कसरी सोध्ने? Can I exchange this? फिर्ता गर्नु रिटर्न, साट्नु exchange. Can I exchange this? मिल्छ तर बिल चाहिन्छ, कसरी भन्ने? Yes, but we need the bill. Yes मतलब मिल्छ साट्न, तर के चाहिन्छ? बिल चाहिन्छ। But we need the bill. हुन्छ, म यो लिन्छु भन्न okay, I'll take it. Okay, I'll take it. केही सामान किन्दा अलि महँगो लाग्छ तपाईलाई यो सामान भने, यो त अलि महँगो रहेछ भन्नुहुन्छ। अङ्ग्रेजीमा it's a bit expensive भन्ने। It's a bit expensive. महँगो एक्सपेन्सिभ, अलि महँगो a bit expensive. अलि सस्तो देखाउनुहोस् भन्नुहुन्छ तपाईँ पसलेलाई। Show me something cheaper. अलि सस्तो cheaper. Show me something cheaper. सस्तोमा यो छ भन्छ पसलेले। This is the cheap one. This is the cheap one.
चिपवाला देखाए पनि तपाईलाई त्यति चित्त बुझेन, यो भन्दा राम्रो देखाउनुहोस् भन्नुहुन्छ। Show me something better than this. यो भन्दा राम्रो, something better than this. Show me something better than this. के म यो लाएर हेर्न सक्छु भनेर म सोध्छु है त। एउटा कपडा मलाई मन परेको छ कपडा स्टोरमा, त्यो अब यसो ट्राई गर्न मन लाग्यो। Can I try this on भनेर सोधिन्छ। Can I try this on? हुन्छ, लाउनुहोस् भन्न के भन्न सकिन्छ? Sure, you can try it अथवा sure, go ahead. लाएर हेर्ने कोठा कहाँ छ अथवा ट्रायल रुम कता छ? Where is the trial room? सजिलै। ऊ त्यहाँ बायाँतिर भन्ने चाहिँ कसरी त? ऊ त्यहाँ भन्न ओभर there, बायाँतिर भन्न टु the left, दुईटैलाई जोडेर भन्दा over there to the left. के यसमा कुनै छुट छ भनेर कसरी सोध्ने? Is there a discount on this? केही सामान किन्नु अघि डिस्काउन्ट मागेको, यसमा कुनै डिस्काउन्ट छ? Is there a discount on this? 10% छुट छ भन्न yes, there is a 10% discount. Yes, there is a 10% discount. के यो टिकाउ छ अथवा के यो टिक्छ भनेर चाहिँ कसरी सोध्ने? एकदम ध्यान दिनुपर्ने कुरा यो केही लुगा किन्दा। Is it durable? टिकाउ, ड्युरेबल। Is it durable? यो त वर्षौं टिक्छ। कसरी भन्ने? Yes, it lasts for years. Yes, it lasts for years. म लगाएर हेरौँ अथवा लगाएर हेर्न सक्छु भनेर सोध्न Can I try it on? Can I try it on? अवश्य, ट्रायल रुम उ त्यहाँ छ भन्न of course, the trial room is right there. उ त्यहाँ अथवा उ त्यहीँ, right there. Of course, the trial room is right there. जम्मा कति भयो अथवा टोटल कति भयो भनेर कसरी सोध्ने? What's the total अथवा what is the total? मात्र 1850 रुपैयाँ भनौँ एउटा उदाहरण, 1850 rupees only. फेरि 1850 rupees only. के तपाईँ यो किन्न चाहनुहुन्छ भनेर सोध्न would you like to buy it? Would you like to buy it? मानौ अब साइज चाहिँ गलत छ, यो साइज मिलेन, यो गलत साइज हो भन्न no, it's the wrong size. No, it's the wrong size. मलाई यो खासै सुहाएन हौ, कसरी भन्ने होला? It doesn't really suit me. सुहाउनु भनेको चाहिँ सुट गर्नु हो, नसुहाउनु चाहिँ doesn't suit. It doesn't really suit me. अरू कुनै देखाउनु भन्न show me another one. Show me another one. यो सानो साइजमा छ भनेर कसरी सोध्ने? Do you have it in a smaller size? केही कपडा किन्दै हुनुहुन्छ, तपाईलाई अलि सानो साइजमा चाहियो, त्यसैले do you have it in a smaller size भनेर तपाईले सोध्नुहुन्छ। अब ठुलो साइजमा पनि त चाहिन सक्छ। के यो ठुलो साइजमा छ त? तपाईहरुसँग यो ठुलो साइजमा छ भनेर सोध्न do you have it in a larger size? सानो साइजमा स्मलर साइज, अलि ठुलो साइजमा larger size. Do you have it in a larger size? पसलेले भन्छ छ, एकैछिन पर्खनुहोस्। Yes, one moment अथवा yes, one moment please. यो हुन्छ होला तपाईलाई भनेर अर्कै साइजको आयो। This might fit you. यो तपाईलाई फिट हुन सक्छ। This might fit you. केही आइटम अब यो सेलमा छ हो भनेर सोध्न is this on sale भनेर सोध्ने। Is this on sale? आज सेल चलिरहेको छ भन्न yes, it's on sale today. अब आज सेल चलिरहेको छ को ठ्याक्क चाहिँ yes, there is a sale going on today हो, तर yes, it's on sale today मात्र भन्दा पनि हुन्छ, ठ्याक्कै एउटा कुनै आइटमको कुरा गर्दा।
यो कुन साइज हो भनेर अब कसरी सोध्ने? What size is this? What size is this? मानौ मिडियम साइज हो। This is medium size. Medium size हो। It is medium size. मानौ अब टी सर्ट किन्दै हुनुहुन्छ। यो टी सर्टको कति हो, मूल्य कति हो सोध्न how much for this T-shirt अथवा how much does this T-shirt cost? सजिलो चाहिँ how much for this T-shirt. अर्को तरिका है, यो टी सर्टको मूल्य कति हो भनेर अझै लम्ब्याएर सोध्ने हो भने what's the price of this T-shirt? What's the price of this T-shirt? यो लामो तरिका भनिरहनु पर्दैन, बुझेको चाहिँ राम्रो। यी जुत्ताहरूको मूल्य कति हो भन्न how much for these shoes? How much for these shoes? केही कुरा अब तपाईलाई अर्कै रङमा चाहियो है त, यो निलो रङमा छ भनेर सोधौँ है मानौ। Is it available in blue अथवा is it available in the color blue? यसमा पाइन्छ, यसमा छ भनेर सोध्न is it available को प्रयोग गर्ने। यसको मूल्य कति हो अथवा यसको कति हो भनेर कुनै पसलमा जाँदा सोध्न अब how much is this अथवा how much for this, दुई तरिका है त। How much is this? How much for this? मानौ एउटा उत्तर, यसको 100 रुपियाँ हो अथवा यसलाई 100 रुपियाँ पर्छ। It costs 100 rupees. लेख्दा RS लाई नम्बरको अगाडि लेखिए पनि बोल्दा चाहिँ पछाडि राखेर बोल्ने। It's 100 rupees अथवा it costs 100 rupees. यसलाई कति पर्छ अथवा यसलाई कति पैसा पर्छ भनेर फेरि अब अर्को सामान किन्न जाँदा how much does it cost? How much does it cost? अब मानौ यसको चाहिँ 500 रुपियाँ हो। यसको मूल्य 500 रुपियाँ हो भन्न it costs 500 rupees अथवा it's 500 rupees. यो फिर्ता गर्न मिल्छ कि नै भनेर कसरी प्रश्न गर्ने? Can I return it or not? Can I return it or not? केही सामान किन्नु अघि नमन पर्न पनि सक्छ, केही खराबी हुन सक्छ, त्यसैले फिर्ता गर्न मिल्छ कि मिल्दैन भनेर अगाडि नै सोधेको। Can I return it or not? फिर्ता गर्नु त एउटा कुरो, अब साट्न चाहिँ मिल्छ कि मिल्दैन कसरी सोध्ने? Can I exchange this? फिर्ता गर्नु रिटर्न, साट्नु exchange. Can I exchange this? मिल्छ तर बिल चाहिन्छ, कसरी भन्ने? Yes, but we need the bill. Yes मतलब मिल्छ साट्न, तर के चाहिन्छ? बिल चाहिन्छ। But we need the bill. हुन्छ, म यो लिन्छु भन्न okay, I'll take it. Okay, I'll take it. केही सामान किन्दा अलि महँगो लाग्छ तपाईलाई यो सामान भने, यो त अलि महँगो रहेछ भन्नुहुन्छ। अङ्ग्रेजीमा it's a bit expensive भन्ने। It's a bit expensive. महँगो एक्सपेन्सिभ, अलि महँगो a bit expensive. अलि सस्तो देखाउनुहोस् भन्नुहुन्छ तपाईँ पसलेलाई। Show me something cheaper. अलि सस्तो cheaper. Show me something cheaper. सस्तोमा यो छ भन्छ पसलेले। This is the cheap one. This is the cheap one. चिपवाला देखाए पनि तपाईलाई त्यति चित्त बुझेन, यो भन्दा राम्रो देखाउनुहोस् भन्नुहुन्छ। Show me something better than this. यो भन्दा राम्रो। Something better than this. Show me something better than this. के म यो लाएर हेर्न सक्छु भनेर म सोध्छु है त। एउटा कपडा मलाई मन परेको छ कपडा स्टोरमा, त्यो अब यसो ट्राई गर्न मन लाग्यो। Can I try this on भनेर सोधिन्छ। Can I try this on? हुन्छ, लाउनुहोस् भन्न के भन्न सकिन्छ? Sure, you can try it अथवा sure, go ahead. लाएर हेर्ने कोठा कहाँ छ अथवा ट्रायल रुम कता छ? Where is the trial room? सजिलै।
ऊ त्यहाँ बायाँतिर भन्ने चाहिँ कसरी त? ऊ त्यहाँ भन्न ओभर there, बायाँतिर भन्न टु the left, दुइटैलाई जोडेर भन्दा over there to the left. के यसमा कुनै छुट छ भनेर कसरी सोध्ने? Is there a discount on this? केही सामान किन्नु अघि डिस्काउन्ट मागेको, यसमा कुनै डिस्काउन्ट छ? Is there a discount on this? 10% छुट छ भन्न yes, there is a 10% discount. Yes, there is a 10% discount. के यो टिकाउ छ अथवा के यो टिक्छ भनेर चाहिँ कसरी सोध्ने? एकदम ध्यान दिनुपर्ने कुरा यो केही लुगा किन्दा। Is it durable? टिकाउ, durable. Is it durable? यो त वर्षौं टिक्छ। कसरी भन्ने? Yes, it lasts for years. Yes, it lasts for years. म लगाएर हेरौँ अथवा लगाएर हेर्न सक्छु भनेर सोध्न can I try it on? Can I try it on? अवश्य, ट्रायल रुम उ त्यहाँ छ भन्न of course, the trial room is right there. उ त्यहाँ अथवा उ त्यहीँ, right there. Of course, the trial room is right there. जम्मा कति भयो अथवा टोटल कति भयो भनेर कसरी सोध्ने? What's the total अथवा what is the total? मात्र 1850 रुपैयाँ भनौँ एउटा उदाहरण, 1850 rupees only. फेरि 1850 rupees only. के तपाईँ यो किन्न चाहनुहुन्छ भनेर सोध्न would you like to buy it? Would you like to buy it? मानौ अब साइज चाहिँ गलत छ, यो साइज मिलेन, यो गलत साइज हो भन्न no, it's the wrong size. No, it's the wrong size. मलाई यो खासै सुहाएन हौ, कसरी भन्ने होला? It doesn't really suit me. सुहाउनु भनेको चाहिँ सुट गर्नु हो, नसुहाउनु चाहिँ doesn't suit. It doesn't really suit me. अरू कुनै देखाउनु भन्न show me another one. Show me another one. यो सानो साइजमा छ भनेर कसरी सोध्ने? Do you have it in a smaller size? केही कपडा किन्दै हुनुहुन्छ, तपाईलाई अलि सानो साइजमा चाहियो, त्यसैले do you have it in a smaller size भनेर तपाईले सोध्नुहुन्छ। अब ठुलो साइजमा पनि त चाहिन सक्छ। के यो ठुलो साइजमा छ त? तपाईहरुसँग यो ठुलो साइजमा छ भनेर सोध्न do you have it in a larger size? सानो साइजमा स्मलर साइज, अलि ठुलो साइजमा larger size. Do you have it in a larger size? पसलेले भन्छ छ, एकैछिन पर्खनुहोस्। Yes, one moment अथवा yes, one moment please. यो हुन्छ होला तपाईलाई भनेर अर्कै साइजको आयो। This might fit you. यो तपाईलाई फिट हुन सक्छ। This might fit you. केही आइटम अब यो सेलमा छ हो भनेर सोध्न is this on sale भनेर सोध्ने। Is this on sale? आज सेल चलिरहेको छ भन्न yes, it's on sale today. अब आज सेल चलिरहेको छ को ठ्याक्क चाहिँ yes, there is a sale going on today हो, तर yes, it's on sale today मात्र भन्दा पनि हुन्छ, ठ्याक्कै एउटा कुनै आइटमको कुरा गर्दा। यो कुन साइज हो भनेर अब कसरी सोध्ने? What size is this? What size is this? मानौ मिडियम साइज हो। This is medium size. Medium size हो। It is medium size. मानौ अब टी सर्ट किन्दै हुनुहुन्छ, यो टी सर्टको कति हो, मूल्य कति हो सोध्न how much for this T-shirt अथवा how much does this T-shirt cost? सजिलो चाहिँ how much for this T-shirt. अर्को तरिका है, यो टी सर्टको मूल्य कति हो भनेर अझै लम्ब्याएर सोध्ने हो भने what's the price of this T-shirt? What's the price of this T-shirt? यो लामो तरिका भनिरहनु पर्दैन, बुझेको चाहिँ राम्रो।
यी जुत्ताहरूको मूल्य कति हो भन्न how much for these shoes? How much for these shoes? केही कुरा अब तपाईलाई अर्कै रङमा चाहियो है त, यो निलो रङमा छ भनेर सोधौँ है मानौ। Is it available in blue अथवा is it available in the color blue? यसमा पाइन्छ, यसमा छ भनेर सोध्न is it available को प्रयोग गर्ने। यसको मूल्य कति हो अथवा यसको कति हो भनेर कुनै पसलमा जाँदा सोध्न अब how much is this अथवा how much for this, दुई तरिका है त। How much is this, how much for this. मानौ एउटा उत्तर, यसको 100 रुपियाँ हो अथवा यसलाई 100 रुपियाँ पर्छ। It costs 100 rupees. लेख्दा RS लाई नम्बरको अगाडि लेखिए पनि बोल्दा चाहिँ पछाडि राखेर बोल्ने। It's 100 rupees अथवा it costs 100 rupees. यसलाई कति पर्छ अथवा यसलाई कति पैसा पर्छ भनेर फेरि अब अर्को सामान किन्न जाँदा how much does it cost? How much does it cost? अब मानौ यसको चाहिँ 500 रुपैयाँ हो। यसको मूल्य 500 रुपैयाँ हो भन्न it costs 500 rupees अथवा it's 500 rupees. यो फिर्ता गर्न मिल्छ कि नै भनेर कसरी प्रश्न गर्ने? Can I return it or not? Can I return it or not? केही सामान किन्नु अघि नमन पर्न पनि सक्छ, केही खराबी हुन सक्छ, त्यसैले फिर्ता गर्न मिल्छ कि मिल्दैन भनेर अगाडि नै सोधेको। Can I return it or not? फिर्ता गर्नु त एउटा कुरो, अब साट्न चाहिँ मिल्छ कि मिल्दैन कसरी सोध्ने? Can I exchange this? फिर्ता गर्नु रिटर्न, साट्नु exchange. Can I exchange this? मिल्छ तर बिल चाहिन्छ, कसरी भन्ने? Yes, but we need the bill. Yes मतलब मिल्छ साट्न, तर के चाहिन्छ? बिल चाहिन्छ। But we need the bill. हुन्छ म यो लिन्छु भन्न okay, I'll take it. Okay, I'll take it. केही सामान किन्दा अलि महँगो लाग्छ तपाईलाई यो सामान भने, यो त अलि महँगो रहेछ भन्नुहुन्छ। अङ्ग्रेजीमा it's a bit expensive भन्ने। It's a bit expensive. महँगो एक्सपेन्सिभ, अलि महँगो a bit expensive. अलि सस्तो देखाउनुहोस् भन्नुहुन्छ तपाईँ पसलेलाई। Show me something cheaper. अलि सस्तो cheaper. Show me something cheaper. सस्तोमा यो छ भन्छ पसलेले। This is the cheap one. This is the cheap one. चिपवाला देखाए पनि तपाईलाई त्यति चित्त बुझेन, यो भन्दा राम्रो देखाउनुहोस् भन्नुहुन्छ। Show me something better than this. यो भन्दा राम्रो, something better than this. Show me something better than this. के म यो लाएर हेर्न सक्छु भनेर म सोध्छु है त। एउटा कपडा मलाई मन परेको छ कपडा स्टोरमा, त्यो अब यसो ट्राई गर्न मन लाग्यो। Can I try this on भनेर सोधिन्छ। Can I try this on? हुन्छ लाउनुहोस् भन्न के भन्न सकिन्छ? Sure, you can try it अथवा sure, go ahead. लाएर हेर्ने कोठा कहाँ छ अथवा ट्रायल रुम कता छ? Where is the trial room? सजिलै। ऊ त्यहाँ बायाँतिर भन्ने चाहिँ कसरी त? ऊ त्यहाँ भन्न ओभर there, बायाँतिर भन्न टु the left, दुईटैलाई जोडेर भन्दा over there to the left. के यसमा कुनै छुट छ भनेर कसरी सोध्ने? Is there a discount on this? केही सामान किन्नु अघि डिस्काउन्ट मागेको, यसमा कुनै डिस्काउन्ट छ? Is there a discount on this? 10% छुट छ भन्न yes, there is a 10% discount. Yes, there is a 10% discount. के यो टिकाउ छ अथवा के यो टिक्छ भनेर चाहिँ कसरी सोध्ने? एकदम ध्यान दिनुपर्ने कुरा यो केही लुगा किन्दा is it durable? टिकाउ ड्युरेबल।
Is it durable? अँ, यो त वर्षौं टिक्छ। कसरी भन्ने? Yes, it lasts for years. Yes, it lasts for years. म लगाएर हेरौँ अथवा लगाएर हेर्न सक्छु भनेर सोध्न Can I try it on? Can I try it on? अवश्य, ट्रायल रुम उ त्यहाँ छ भन्न Of course, the trial room is right there. ऊ त्यहाँ अथवा ऊ त्यहीँ, right there. Of course, the trial room is right there. जम्मा कति भयो अथवा टोटल कति भयो भनेर कसरी सोध्ने? What's the total अथवा What is the total? मात्र 1850 रुपैयाँ भनौँ एउटा उदाहरण, 1850 rupees only. फेरि 1850 rupees only. के तपाईँ यो किन्न चाहनुहुन्छ भनेर सोध्न Would you like to buy it? Would you like to buy it? मानौ अब साइज चाहिँ गलत छ, यो साइज मिलेन, यो गलत साइज हो भन्न No, it's the wrong size. No, it's the wrong size. मलाई यो खासै सुहाएन हौ, कसरी भन्ने होला? It doesn't really suit me. सुहाउनु भनेको चाहिँ सुट गर्नु हो, नसुहाउनु चाहिँ doesn't suit. It doesn't really suit me. अरू कुनै देखाउनु भन्न Show me another one. Show me another one. यो सानो साइजमा छ भनेर कसरी सोध्ने? Do you have it in a smaller size? केही कपडा किन्दै हुनुहुन्छ, तपाईलाई अलि सानो साइजमा चाहियो, त्यसैले Do you have it in a smaller size भनेर तपाईले सोध्नुहुन्छ। अब ठुलो साइजमा पनि त चाहिन सक्छ। के यो ठुलो साइजमा छ त? तपाईहरुसँग यो ठुलो साइजमा छ भनेर सोध्न Do you have it in a larger size? सानो साइजमा स्मलर साइज, अलि ठुलो साइजमा larger size. Do you have it in a larger size? पसलेले भन्छ छ, एकैछिन पर्खनुहोस्। Yes, one moment अथवा yes, one moment please. यो हुन्छ होला तपाईलाई भनेर अर्कै साइजको आयो। This might fit you. यो तपाईलाई फिट हुन सक्छ। This might fit you. केही आइटम अब यो सेलमा छ हो भनेर सोध्न Is this on sale भनेर सोध्ने। Is this on sale? आज सेल चलिरहेको छ भन्न Yes, it's on sale today. अब आज सेल चलिरहेको छ को ठ्याक्क चाहिँ Yes, there is a sale going on today हो, तर yes, it's on sale today मात्र भन्दा पनि हुन्छ, ठ्याक्कै एउटा कुनै आइटमको कुरा गर्दा। यो कुन साइज हो भनेर अब कसरी सोध्ने? What size is this? What size is this? मानौ मिडियम साइज हो। This is medium size. Medium size हो। It is medium size. मानौ अब टी सर्ट किन्दै हुनुहुन्छ। यो टी सर्टको कति हो, मूल्य कति हो सोध्न How much for this T-shirt अथवा How much does this T-shirt cost? सजिलो चाहिँ How much for this T-shirt? अर्को तरिका है, यो टी सर्टको मूल्य कति हो भनेर अझै लम्ब्याएर सोध्ने हो भने What's the price of this T-shirt? What's the price of this T-shirt? यो लामो तरिका भनिरहनु पर्दैन, बुझेको चाहिँ राम्रो। यी जुत्ताहरूको मूल्य कति हो भन्न How much for these shoes? How much for these shoes? केही कुरा अब तपाईलाई अर्कै रङमा चाहियो है त, यो निलो रङमा छ भनेर सोधौँ है मानौ। Is it available in blue अथवा is it available in the color blue? यसमा पाइन्छ, यसमा छ भनेर सोध्न is it available को प्रयोग गर्ने। यसको मूल्य कति हो अथवा यसको कति हो भनेर कुनै पसलमा जाँदा सोध्न अब How much is this अथवा How much for this? दुई तरिका है त। How much is this? How much for this? मानौ एउटा उत्तर, यसको 100 रुपियाँ हो अथवा यसलाई 100 रुपैयाँ पर्छ। It costs 100 rupees. लेख्दा RS लाई नम्बरको अगाडि लेखिए पनि बोल्दा चाहिँ पछाडि राखेर बोल्ने। It's 100 rupees अथवा it costs 100 rupees. यसलाई कति पर्छ अथवा यसलाई कति पैसा पर्छ भनेर फेरि अब अर्को सामान किन्न जाँदा how much does it cost? How much does it cost? अब मानौ यसको चाहिँ 500 रुपैयाँ हो। यसको मूल्य 500 रुपैयाँ हो भन्न it costs 500 rupees अथवा it's 500 rupees. यो फिर्ता गर्न मिल्छ कि नै भनेर कसरी प्रश्न गर्ने? Can I return it or not? Can I return it or not? केही सामान किन्नु अघि नमन पर्न पनि सक्छ, केही खराबी हुन सक्छ, त्यसैले फिर्ता गर्न मिल्छ कि मिल्दैन भनेर अगाडि नै सोधेको। Can I return it or not? फिर्ता गर्नु त एउटा कुरो, अब साट्न चाहिँ मिल्छ कि मिल्दैन कसरी सोध्ने? Can I exchange this? फिर्ता गर्नु रिटर्न, साट्नु exchange. Can I exchange this? मिल्छ तर बिल चाहिन्छ। कसरी भन्ने? Yes, but we need the bill. Yes मतलब मिल्छ साट्न, तर के चाहिन्छ? बिल चाहिन्छ। But we need the bill. हुन्छ, म यो लिन्छु भन्न okay, I'll take it. Okay, I'll take it. केही सामान किन्दा अलि महँगो लाग्छ तपाईलाई यो सामान भने, यो त अलि महँगो रहेछ भन्नुहुन्छ। अङ्ग्रेजीमा it's a bit expensive भन्ने। It's a bit expensive. महँगो एक्सपेन्सिभ, अलि महँगो a bit expensive. अलि सस्तो देखाउनुहोस् भन्नुहुन्छ तपाईँ पसलेलाई। Show me something cheaper. अलि सस्तो cheaper. Show me something cheaper. सस्तोमा यो छ भन्छ पसलेले। This is the cheap one. This is the cheap one. चिपवाला देखाए पनि तपाईलाई त्यति चित्त बुझेन, यो भन्दा राम्रो देखाउनुहोस् भन्नुहुन्छ। Show me something better than this. यो भन्दा राम्रो, something better than this. Show me something better than this. के म यो लाएर हेर्न सक्छु भनेर म सोध्छु है त। एउटा कपडा मलाई मन परेको छ कपडा स्टोरमा, त्यो अब यसो ट्राई गर्न मन लाग्यो। Can I try this on भनेर सोधिन्छ। Can I try this on? हुन्छ, लाउनुहोस् भन्न के भन्न सकिन्छ? Sure, you can try it अथवा sure, go ahead. लाएर हेर्ने कोठा कहाँ छ अथवा ट्रायल रुम कता छ? Where is the trial room? सजिलै। ऊ त्यहाँ बायाँतिर भन्ने चाहिँ कसरी त? ऊ त्यहाँ भन्न ओभर there, बायाँतिर भन्न टु the left, दुईटैलाई जोडेर भन्दा over there to the left. के यसमा कुनै छुट छ भनेर कसरी सोध्ने? Is there a discount on this? केही सामान किन्नु अघि डिस्काउन्ट मागेको, यसमा कुनै डिस्काउन्ट छ? Is there a discount on this? 10% छुट छ भन्न yes, there is a 10% discount. Yes, there is a 10% discount. के यो टिकाउ छ अथवा के यो टिक्छ भनेर चाहिँ कसरी सोध्ने? एकदम ध्यान दिनुपर्ने कुरा यो केही लुगा किन्दा is it durable? टिकाउ, ड्युरेबल। Is it durable? यो त वर्षौं टिक्छ। कसरी भन्ने? Yes, it lasts for years. Yes, it lasts for years. म लगाएर हेरौँ अथवा लगाएर हेर्न सक्छु भनेर सोध्न can I try it on? Can I try it on? अवश्य, ट्रायल रुम उ त्यहाँ छ भन्न of course, the trial room is right there. उ त्यहाँ अथवा उ त्यहीँ, right there. Of course, the trial room is right there. जम्मा कति भयो अथवा टोटल कति भयो भनेर कसरी सोध्ने? What's the total अथवा what is the total? मात्र 1850 रुपैयाँ भनौँ एउटा उदाहरण, 1850 rupees only. फेरि 1850 rupees only. के तपाईँ यो किन्न चाहनुहुन्छ भनेर सोध्न would you like to buy it? Would you like to buy it? मानौ अब साइज चाहिँ गलत छ, यो साइज मिलेन, यो गलत साइज हो भन्न no, it's the wrong size. No, it's the wrong size. मलाई यो खासै सुहाएन हौ, कसरी भन्ने होला? It doesn't really suit me. सुहाउनु भनेको चाहिँ सुट गर्नु हो, नसुहाउनु चाहिँ doesn't suit. It doesn't really suit me. अरू कुनै देखाउनु भन्न show me another one. Show me another one. यो सानो साइजमा छ भनेर कसरी सोध्ने? Do you have it in a smaller size? केही कपडा किन्दै हुनुहुन्छ, तपाईलाई अलि सानो साइजमा चाहियो, त्यसैले do you have it in a smaller size भनेर तपाईले सोध्नुहुन्छ। अब ठुलो साइजमा पनि त चाहिन सक्छ। के यो ठुलो साइजमा छ त? तपाईहरुसँग यो ठुलो साइजमा छ भनेर सोध्न do you have it in a larger size? सानो साइजमा स्मलर साइज, अलि ठुलो साइजमा larger size. Do you have it in a larger size? पसलेले भन्छ छ, एकैछिन पर्खनुहोस्। Yes, one moment अथवा yes, one moment please. यो हुन्छ होला तपाईलाई भनेर अर्कै साइजको आयो। This might fit you. यो तपाईलाई फिट हुन सक्छ। This might fit you. केही आइटम अब यो सेलमा छ हो भनेर सोध्न is this on sale भनेर सोध्ने। Is this on sale? आज सेल चलिरहेको छ भन्न yes, it's on sale today. अब आज सेल चलिरहेको छ को ठ्याक्क चाहिँ yes, there is a sale going on today हो, तर yes, it's on sale today मात्र भन्दा पनि हुन्छ, ठ्याक्कै एउटा कुनै आइटमको कुरा गर्दा। यो कुन साइज हो भनेर अब कसरी सोध्ने? What size is this? What size is this? मानौ मिडियम साइज हो। This is medium size. Medium size हो। It is medium size. मानौ अब टी सर्ट किन्दै हुनुहुन्छ। यो टी सर्टको कति हो, मूल्य कति हो सोध्न how much for this T-shirt अथवा how much does this T-shirt cost? सजिलो चाहिँ how much for this T-shirt. अर्को तरिका है, यो टी सर्टको मूल्य कति हो भनेर अझै लम्ब्याएर सोध्ने हो भने what's the price of this T-shirt? What's the price of this T-shirt? यो लामो तरिका भनिरहनु पर्दैन, बुझेको चाहिँ राम्रो। यी जुत्ताहरूको मूल्य कति हो भन्न how much for these shoes? How much for these shoes? केही कुरा अब तपाईलाई अर्कै रङमा चाहियो है त, यो निलो रङमा छ भनेर सोधौँ है मानौ। Is it available in blue अथवा is it available in the color blue? यसमा पाइन्छ, यसमा छ भनेर सोध्न is it available को प्रयोग गर्ने। यसको मूल्य कति हो अथवा यसको कति हो भनेर कुनै पसलमा जाँदा सोध्न अब how much is this अथवा how much for this, दुई तरिका है त। How much is this, how much for this. मानौ एउटा उत्तर, यसको 100 रुपियाँ हो अथवा यसलाई 100 रुपियाँ पर्छ। It costs 100 rupees. लेख्दा आरएस लाई नम्बरको अगाडि लेखिए पनि बोल्दा चाहिँ पछाडि राखेर बोल्ने। It's 100 rupees अथवा it costs 100 rupees. यसलाई कति पर्छ अथवा यसलाई कति पैसा पर्छ भनेर फेरि अब अर्को सामान किन्न जाँदा how much does it cost? How much does it cost? अब मानौ यसको चाहिँ 500 रुपियाँ हो। यसको मूल्य 500 रुपियाँ हो भन्न it costs 500 rupees अथवा it's 500 rupees.